मल चाहियो, पुग्दो मल कहिले पनि दिएको छैन, पुग्दो मल कहिले दिएको छैन। त्यसमा पनि अलिकति मल पनि नपाउने खालको स्थितिले त्यो इन the long फाइदा गर्थ्यो, लङ रनमा चाहिँ फाइदा गर्थ्यो होला। यदि हामीले फेरि अर्को वर्ष रासायनिक मल हाल्नु नपर्ने भए, यो घटाउँदै लाने भइदिएको भए त हुन्थ्यो होला। फेरि अर्को वर्ष त रासायनिक मल नहालेर धरै छैन भने मल चाहियो। यस्तोमा तपाईँहरू आफ्ना सवालहरूमा उभिन सक्नुपर्दछ, आफ्नो आवाज बुलन्द गर्न सक्नुपर्दछ, आफ्नो आवाजप्रति सबैको, आफ्ना समस्याप्रति सबैको ध्यान आकर्षण गर्न सक्नुपर्दछ। बुझ्ने गरी तपाईँहरूले ध्यान आकर्षण गर्न सक्नुपर्छ। कुन भाषामा बुझ्छ त्यो भाषामा बोल्न सक्नुपर्छ। एकपल्ट मैले बोल्दाखेरि भनेको थिएँ, हलो जोत्ने मान्छेले हातमा किताब लिएर जोत्दैन। हलो जोत्ने मान्छेले किताब बोकेर गोरुलाई किताब देखाएको, शास्त्र देखाएको देख्नुभएको छ कि? तपाईँहरू त्यसो गर्नुहुन्छ? कोही गर्नुहुन्न नि। म पनि हलो जोत्दाखेरि किताब हातमा लिएर जोत्दैन थिएँ, लौरो हुन्थ्यो हातमा। किनभने गोरुले किताब देखाउँदा बुझ्दै बुझ्दैन, लौरो देखाएपछि मात्रै बुझ्छ। त्यसकारण तपाईँले भन्दा बुझ्यो भने बुझ्यो, तपाईँले मागपत्र पेश गर्दा बुझ्यो भने बुझ्यो, त्यति गर्दा बुझेन भने जे भाषा उसले बुझ्छ त्यो भाषा तपाईँहरू बोल्न तयार हुनुपर्छ, त्यस भाषामा बुझाउनु।